दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारका निर्णयले लाभ होइन हानि गर्छ भने त्यस्ता निर्णय परिवर्तन हुन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सरकारले लिने निर्णयले जनतालाई लाभ नभई हानि गर्ने देखिएमा परिवर्तन गर्ने बताएका छन्। सरकारको अभिभावक पार्टी भएकाले त्यो जिम्मेवारी लिनबाट कहिले पछि नहट्ने सभापति लामिछानेको भनाइरहेको छ। रौतहट जिल्लामा विभिन्न पार्टीमा रहेर काम गरेका नेताले शुक्रबार राजसभा प्रवेश गराउने क्रममा पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा भएको कार्यक्रम सभापति लामिछाने सरकारको नियत सही रहेको भन्दै काम गर्दै जाँदा गलत निर्णय भएमा परिवर्तन गर्ने पनि बताएका छन्। सरकारले किसान, मजदुर, सर्वसाधारण जनताको पक्षमा काम गर्ने सभापति लामिछानेको भनाइ थियो। सरकारको नियतमा कुनै पनि शङ्का छैन, निर्णयहरू कहिलेकाहीँ समस्या हुन सक्छन्, त्यसमा करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने, नियत करेक्सन गर्न गाह्रो हुन्छ। हजारौँ निर्णय गर्दा दुई चारवटा निर्णयलाई विवादमा ल्याउन सक्छ मान्छेले, सभापति लामिछानेले भनेका छन्। व्यावहारिक रूपमा उसका लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ, त्यो निर्णयहरू लाभ होइन हानि भएछ भने त्यस्ता निर्णयहरू परिवर्तन हुन्छन्। सरकारले किसानका लागि भनेर गरेको निर्णय कार्यान्वयनमा जाँदा व्यावहारिक रूपमा विपक्ष हुन गए परिवर्तन गर्ने पनि उनको भनाइरहेको छ। सरकारले गरेका केही निर्णय कालान्तरमा परिवर्तन गर्नुपर्ने र केही निर्णय प्रभावको आधारमा तत्काल परिवर्तन गर्नुपर्ने अवस्था पनि आउने सभापति लामिछानेको भनाइ थियो। केही कामहरू त्यसरी धेरै ठुलो ड्यामेज गर्यो भने त्यसलाई रातारात परिवर्तन पनि गर्नुपर्छ, रवि लामिछानेको भनाइरहेको छ। सरकारले जनता जोगाउनका लागि गरेका निर्णयको स्वागत गरिएको पनि सभापति लामिछानेको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सप्तरीबाट आयो निकै दुःखदको खबर। सप्तरी कारागारमा 5 जना कैदीबन्दीले गरे आत्मदाहको प्रयास। दर्शकवृन्द, जनकपुर धाम सप्तरीको राजविराज कारागारमा शनिबार बिहान 5 कैदीबन्दीले मट्टीतेल छर्केर आत्मदाहको प्रयास गरेका छन्। कारागार प्रशासनका अनुसार कैदीबन्दीबीच केही दिनदेखि चलिरहेको आन्तरिक विवादपछि घटना भएको समयमा सुरक्षाकर्मी चिकित्सक टोली सक्रिय हुँदा कुनै मानवीय क्षति भएन। प्रमुख जिल्ला अधिकारी श्याम कृष्ण थापाले चौकीदारसँग भएको सामान्य विवादपछि तनाव बढेको बताएका छन्। हाल छलफल मार्फत अवस्था नियन्त्रण रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको जनाएका छन्। आखिरी दर्शकवृन्द, किन मान्छेले आत्मदाहको बाटो नै रोजिरहेको छ, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेसले हेपेको भन्दै बागमती प्रदेश सरकारबाट बाहिरिने एमालेको तयारी, मन्त्रीहरू सामूहिक राजीनामा आउने। बागमती प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिने भएको छ। नेपाली काङ्ग्रेस सहकार्य तोड्ने निर्णय गरेपछि एमाले सरकारमा सहभागी आफ्ना मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिएको छ। बागमती प्रदेश काङ्ग्रेसका इन्द्रबहादुर बानिया मुख्यमन्त्री रहेका छन्। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले पार्टीको निर्णय अनुसार मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिइसकेको जानकारी दिएका छन्। उनका अनुसार काङ्ग्रेसले सहकार्य अन्त्य गर्ने निर्णय गरेपछि एमाले पनि सरकारबाट बाहिर निर्णय गरेको छ। काङ्ग्रेस निर्णयपछि हामीले उहाँहरूसँग कुरा गऱ्यौँ, उनले भने उहाँहरूले अगाडि सहकार्य गर्न सकिँदैन भन्नुभयो। हामी अब सरकारबाट बाहिरिन्छौँ। उनले केन्द्रको निर्देशनपछि प्रदेशका मन्त्रीहरूलाई राजीनामा दिन भनिएको बताएका छन्। बागमती प्रदेश सरकारबाट एमालेबाट 6 जना मन्त्री छन्। मुख्यमन्त्री बानियाले मन्त्रालयको सङ्ख्या 14वटा घटाएर 8मा झारेका छन्। उनले एमालेको सबै 6 जना मन्त्रीलाई बिना विभागीय भूमिकामा सीमित गराएका थिए। एमाले सरकारबाट बाहिरिएसँगै बागमती प्रदेश सरकार सङ्कटमा परेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आर्थिक वर्ष 2082-83 को अन्तिम दिन राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन संशोधन गर्दै चालु पुँजी कर्जा मार्गदर्शन अन्तर्गतको भेरिएसन एनालिसिस कार्यान्वयन एक वर्षका लागि स्थगित गरे। यो निर्णय निजी क्षेत्र लामो समयदेखि उठाउँदै आएको मागसँग मेल खाएको भन्दै त्यसअघिका राजनीतिक तथा प्रशासनिक गतिविधिमाथि प्रश्न उठ्न थालेको छ। स्रोतका अनुसार असार 24 गते प्रधानमन्त्री बालेन शाहले नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ तथा नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिहरूसँग सिंहदरबारमा लामो छलफल गरेका थिए। प्रारम्भमा करिब आधा घण्टाका लागि तय गरिएको बैठक झन्डै 2 घण्टासम्म चलेको बताइएको छ।
त्यस क्रममा उद्योगी व्यवसायीहरूले मौद्रिक नीतिको विभिन्न व्यवस्थाप्रति असन्तुष्ट जनाउँदै पुनरावलोकनको माग गरेका थिए। बैठकपछि प्रधानमन्त्री प्रमुख सल्लाहकारहरूको पहलमा भोलिपल्ट राष्ट्र ब्याङ्कका वरिष्ठ अधिकारीहरूलाई प्रधानमन्त्री कार्यालय बोलाएर निजी क्षेत्रसँग छलफल गराएको थियो। गभर्नर विश्वनाथ पौडेल त्यस समय विदेश भ्रमण रहेकाले डेपुटी गभर्नर तथा सम्बन्धित विभागका प्रमुखहरू मात्र सहभागी भएको उल्लेख गरिएको छ। उक्त छलफलमा चालु पुँजी कर्जा, मार्गदर्शन, खराब कर्जा वर्गीकरण, सेयर धितो कर्जा, तरलता व्यवस्थापन, निर्देशित कर्जा तथा सम्पत्ति व्यवस्थापन कम्पनी जस्ता विषय उद्योगी र ब्याङ्करहरूले आफ्ना धारणा राखे। त्यसको केही दिनपछि असार 31 गते राष्ट्र ब्याङ्कले जारी गरेको संशोधित निर्देशनमा भेरिएसन एनालिसिस लागू हुने समय एक वर्ष पछाडि सारियो। साथै ब्याज आम्दानी गणना तथा कर्जा पुनर्संरचना सम्बन्धी केही व्यवस्थापन पनि लचकता अपनाइएको थियो। यी परिवर्तन निजी क्षेत्रले उठाएका मागसँग मिलेको दावी गरिएको छ। यसैबीच प्रधानमन्त्रीले गभर्नर डाक्टर पौडेलसँग भेट गर्दै मौद्रिक नीतिलाई थप लचिलो बनाउन, उद्यमशीलता प्रवर्धन गर्न, सेयर बजारप्रति सकारात्मक वातावरण सिर्जना गर्न तथा कर्जा प्रवाहलाई सहज बनाउन सुझाव दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रेस नोट अनुसार प्रधानमन्त्रीले महिला उद्यमी तथा पछाडि परेका वर्गले कर्जा पहुँच विस्तार गर्ने विषयमा पनि जोड दिएका थिए। तर प्रधानमन्त्री कार्यालय मार्फत राष्ट्र ब्याङ्कसँग भएको प्रत्यक्ष समन्वयप्रति केन्द्रीय ब्याङ्कभित्रै असन्तुष्टि देखिएको बताइएको छ। राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार मौद्रिक नीति निर्माण तथा कार्यान्वयन राष्ट्र ब्याङ्कको स्वायत्त अधिकार क्षेत्रभित्र पर्ने र सरकारसँग औपचारिक सामान्य अर्थ मन्त्रालय मार्फत हुने व्यवस्था रहेको अधिकारीहरूको भनाइरहेको छ। दर्शकवृन्द, यी र यस्तै कारणले प्रधानमन्त्री बालेन्द्र शाहले अर्थमन्त्रीलाई बाइपास गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद यज्ञमणि न्यौपाने न्यायालयबारे निर्ममतापूर्वक समीक्षा गर्ने बेला भइसकेको बताएका छन्। विशेष अदालतले नेकपा एमालेका नेता विष्णु पौडेल साधारण तारिकमा रिहा गर्न आदेश दिएपछि उनले यस्तो टिप्पणी गरेका हुन्। न्यायालयको सन्दर्भमा निर्ममतापूर्वक समीक्षा गर्ने बेला भइसकेको छ। सांसद न्यौपानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, यस क्रमलाई जति ढिला गर्यो त्यति नै अकल्पनीय ढिला भएको महसुस हुन सक्ने परिस्थिति बन्न सक्छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इरान विरुद्ध ठुलो सैन्य कारबाहीको तयारीमा संयुक्त राष्ट्र अमेरिका। दर्शकवृन्द, ट्रम्प प्रशासनले इरान विरुद्ध सम्भावित सैन्य कारबाही बढाउनका लागि इजरायलमा दर्जनौँ थप रिफ्युलिङ प्लेन पठाउने जानकारी दिएको छ। एक्सियोसको रिपोर्ट अनुसार 3 जना अमेरिकी र इजरायली अधिकारीहरूले यो कुराको पुष्टि गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले सिचुएसन रुममा नयाँ सैन्य योजनाहरू हेरेपछि इरानमा ठुलो आक्रमण गर्ने विचार गरिरहेका छन्। यो आक्रमण हर्मुज स्ट्रेट वरपर भइरहेको अहिलेका स्ट्राइकहरू भन्दा धेरै ठुलो हुने सम्भावना रहेको छ। अमेरिकी सरकारले इरानका ऊर्जा प्लान्ट जस्ता पूर्वाधार र आणविक फ्यासिलिटीहरूमा बमबारी गर्ने विकल्पहरूमाथि छलफल गरिरहेको छ। ट्रम्पले अहिलेसम्म अन्तिम निर्णय भने गरिसकेका छैनन्। साथै दर्शकवृन्द, इरानका विभिन्न प्रान्तहरूमा जारी अमेरिकी आक्रमणका कारण कम्तीमा 38 जनाको मृत्यु हुनुको साथै 400 भन्दा बढी घाइते भएको पनि इरानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आक्रमणले पुल, ऊर्जा सुविधाहरू र समुद्री नियन्त्रण टावर सहित नागरिक पूर्वाधारलाई लक्षित गरेको जनाइएको छ। इरानको प्रेस टिभीका अनुसार होर्मुज, बुशेहर, सिस्तान र बालुचिस्तान, खुजेस्तान र लोरेस्तान प्रान्तका प्रभावित क्षेत्रमा आक्रमण गरिएको थियो। आक्रमणमा चाबहारको शहीद कलान्तरी बन्दरगाहमा रहेको सामुद्रिक नियन्त्रण टावर ध्वस्त भएको जनाइएको छ। यद्यपि प्रेस टिभीको रिपोर्ट अनुसार बन्दरगाहको कार्गो सुविधा र अन्य पूर्वाधार कुनै हताहत भएको रिपोर्ट गरिएको छैन। युएस सेन्ट्रल कमान्ड सेन्टकमले शुक्रबार चाबहारको इरानको शहीद कलान्तरी बन्दरगाहमा रहेको निगरानी टावरलाई सफलतापूर्वक नष्ट गरेको पुष्टि गर्दै यो इरानको इस्लामिक रेभोल्युसन गार्ड कर्प्सद्वारा ओमनको खाडीमा हर्मुजको जलमार्ग हुँदै व्यापारिक ढुवानीको निगरानी गर्न प्रयोग गरिएको समुद्री निगरानी नेटवर्कको केन्द्र भएको बताइएको छ। इरानको समाचार एजेन्सी इरानले प्राविधिक र परिचालन टोलीहरूले क्षतिको आकलन गर्न, प्रभावित क्षेत्रलाई सुरक्षित गर्न र बन्दरगाह गतिविधि पुनः सुरु गर्ने कदमहरूको समीक्षा गर्न थालेको बताएको छ।